नमस्ते अनि हार्दिक स्वागत। हेलो हेलो नमस्ते अनि हार्दिक स्वागत। म कमल पौडेल। तपाईहरुलाई म आज एउटा मिस्टेरियस ठाउँ देखाउँदैछु। दाङ जिल्ला धारापानी 5 स्थित पाण्डेश्वर महादेवको मन्दिरदेखि लगभग 500 मिटरको हाइटमा अवस्थित खड्केश्वर महादेवी मन्दिर दर्शन गर्न गोपाल सर र म आएका छौँ। गोपाल सर त्यहाँ फोनमा कुरा गर्दै हुनुहुन्छ। गोपाल सर चाहिँ जाउँ नजाउँ जाउँ नजाउँ भन्दै आउनुभएको थियो। यो टापुमा आउँदाखेरि चाहिँ बहुत मिस्टेरियस ठाउँ हामीले भेटियो। खड्गेश्वरी देवीको मन्दिर हामी दर्शन गर्न पाइयो।
बाहुनको आयो त।
यो मन्दिरमा हामीले चाहिँ दर्शन गर्दैछौँ, यसो घुम्दैछौँ र यो मन्दिरदेखि देखिने सिनहरू पनि अझ रमणीय छ। विशेष गरी दाङ जिल्लाको घोराही र तुलसीपुर हामी यहाँबाट देख्न सक्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ घोराईदेखि तुलसीपुरसम्मको सम्पूर्ण सडक तपाईँ यहाँबाट प्रष्ट देख्न सक्नुहुन्छ। दाङ उपत्यका, दाङ देउखुरी उपत्यका तपाईँले राम्रोसँग यहाँबाट अवलोकन गर्न सक्नुहुन्छ। र यहाँदेखि देखिने मिस्टेरियस सिनहरू चाहिँ रमाइलो चाहिँ वातावरण तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। पारिपट्टि देखिने डाँडाहरू मेरो क्यामेराले क्याच कति गर्छ गर्दैन, तपाईँहरूलाई म देखाउँदैछु। यो मिस्टेरियस ठाउँको सानो भिडियो हेरिदिनु होला।
के त सन्चै छ?
यो चाहिँ मैले यहाँबाट यो देखिएका ठाउँहरू चाहिँ देखाउँदैछु। खड्केश्वर देवी मन्दिरको दर्शन पछाडि मन्दिर वरिपरि यहाँ चाहिँ बस्नलाई घुम्नलाई चाहिँ बडो मिस्टेरियस ठाउँ रहेछ। यहाँ चाहिँ हेर्नलाई रमणीय ठाउँ रहेछ। यो ढुङ्गाको अवशेषहरू हेर्दा, यहाँ चाहिँ यो अवशेषहरू देख्दा वरिपरि यो चाहिँ संरचना देख्दा मलाई लाग्छ यो भोरे राजाहरूले यहाँबाट शासन गर्थे होला सायद। किनभने नेपाल 2200-2400 राज्य पूर्व नेपाल भोरे राजाहरूले शासन गरेको देश हो। यहाँ चाहिँ अधिकांश ठाउँ भोरे राजाहरूले टाकुराहरूमा शासन गर्ने हुँदा यो पनि भुरे राजाहरूले शासन गरेको हुनुपर्छ भन्ने मेरो अनुमान, मेरो ठम्बाइ छ। के छ गोपाल सर तपाईँको विचारमा?
मेरो पनि त्यस्तै त्यस्तै लाग्छ होइन।
यो
अब यो जहाँसम्म लाग्छ यो परम्परागत रूपमा चाहिँ देवी माताहरू चाहिँ अब एकदम हाइटमा बस्ने हुनाले चाहिँ अब यसलाई चाहिँ निर्माण गरिएको हुनसक्छ र वरिपरि चाहिँ अब त्यतिखेरका शासकहरू चाहिँ अग्लो ठाउँमा बसेर चाहिँ आफ्नो शासन गर्ने हुनाले त्यही आफ्नो शासन गर्ने ठाउँमा चाहिँ देवी मातालाई पनि राखेको हुनाले चाहिँ यो राखेको हुनसक्छ भन्ने अनुमान गरिएको छ।
गोपाल सरको राय पनि के छ भने यहाँ चाहिँ देवी माताको मन्दिर र यहाँका अवशेष देख्दाखेरि पनि तपाईँलाई त्यस्तै लागेन सर यो अवशेषहरू हेर्दा?
पहिलाको शासन गर्ने शासक जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफूले शासन गर्दाखेरि चाहिँ आफ्नो रक्षाको लागि देवी माताहरूलाई चाहिँ सँगै राख्ने हुनाले चाहिँ त्यही अनुसार चाहिँ देवी माता राखेको हुन सक्ने अनुमान चाहिँ मेरो रहेको छ।
अब यहाँको चाहिँ हामी अब विशेष चाहिँ यहाँको चाहिँ तथ्य के हो, यो वास्तविकता के हो र यहाँको ऐतिहासिक पृष्ठभूमि के हो हामीलाई थाहा छैन। यहाँ बुझ्न पनि अहिले हामी सक्दैनौँ किनभने यहाँ कोही मान्छे हुनुहुन्न होइन। यो एकदमै हाइटमा छ है। अब गोपाल सर र मेरो व्यक्तिगत राय, व्यक्तिगत विचार हो, हाम्रो व्यक्तिगत अनुसन्धान हो होइन। नितान्त यहाँको अब विशेष केही महत्त्व छ भने तपाईँहरूले पनि अब भनिदिनु होला होइन गोपाल सर?
त्यही हो, हामीलाई पनि अब यसको बारेमा जान्न चाहिँ मन लाग्छ। यस्तो पुरै हामी क्युरियस हुँदा हुँदै कहाँ हो कहाँ हो भन्दा भन्दै यहाँ पुग्यो। जस देवी माताले पनि हामीलाई पनि रक्षा गर्नेछन् भन्ने अपेक्षा गरेका छौँ।
अरू त के छ तपाईँलाई यहाँ आउँदा कस्तो लाग्यो सर यो ठाउँ?
यहाँ आउँदाखेरि चाहिँ अब एउटा आफ्नो आनन्दमा अनुभव भइरहेछ। किन भन्दाखेरि चाहिँ यो हाम्रो यो साउन भदौतिर चाहिँ धेरै नेपालको अधिकांश ठाउँमा चाहिँ एउटा डाँडामा गएर देवी माताहरूलाई देवी माताको दर्शन गर्ने र पूजा गर्ने चलन छ।
हजुर,
त्यही अनुरूप चाहिँ हामी पनि अब देवी माताको अब यो वर्ष कहीँ जान नपाए पनि यो डाँडामासम्म आएर चाहिँ हामीले पूजा गर्ने अवसर पाएका छौँ। त्यसको लागि चाहिँ दर्शन गर्ने र केही आशीर्वाद लिने अवसर पाएका छौँ।
दर्शन गर्ने अवसर पाएछौँ होइन।
यसको लागि पनि एकदम आभारी छु म त।
जेस तपाईँलाई जेस रमाइलो लाग्यो, त्यो बिचमा त्यो फर्काउँ फर्काउँ भएको अनुभूति पनि अहिले त त्यो तपाईँलाई चाहिँ अर्कै फिल भयो होला होइन।
यस्तो फर्कौँ फर्कौँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ बाटोमा बाटो कहाँ हो कहाँ हो भन्ने बाटै पत्ता लगाउन सकेको थिएन। अब हामी अर्कै ठाउँमा जा पुग्छौँ कि भन्ने थियो, तर हाम्रो अनुमान चाहिँ सही भएर त हामी यहाँ गन्तव्यमा पुग्यौँ भन्ने अपेक्षा लिएका छौँ हामी चाहिँ।
ठिक छ। अब सरको अपेक्षा, मेरो अपेक्षा, मलाई चाहिँ बाटोमा फर्काउँ फर्काउँ चाहिँ एक दुई ठाउँमा चाहिँ भए हो, नभएको होइन, सरको जति नभए पनि।
त्यो हुँदाहुँदै पनि म यहाँसम्म सरलाई चाहिँ जबरजस्ती नै जाउँ जाउँ भनिरहेको थिएँ। जे होस् सर पनि यहाँ आए पछाडि चाहिँ प्रफुल्लित हुनुहुन्छ देवी माताको दर्शन गर्न पाइसके पछाडि।
देवी माताको शरणमा पुगिसकेपछि अब देवी मातालाई चाहिँ एकदम शान्त मनले चाहिँ सम्झेर अनि फर्किने भन्ने एउटा सोच छ।
हजुर, हामी अब
अब
सोच छ होइन। जे होस् अब देवी माताको यो भिडियो र तपाईँहरूलाई पनि यो रमणीय ठाउँ दर्शन गर्न मन लागे आउनु होला। यो चाहिँ कहाँबाट भने दाङको धारापानीमा रहेको पाण्डेश्वर महादेव मन्दिरदेखि लगभग कति सय मिटरको हाइटमा होला सर यो तपाईँको अनुमानमा? मैले चाहिँ
मेरो अनुमानमा 1200 देखि 1400 मिटरको हाइटसम्म हुनसक्छ यो,
त्यहाँबाट चाहिँ कति 500 मिटर माथि उकालो हिँडेपछि आइएला।
त्यस्तै त्यस्तै होला।
जे होस् यो 1200-1300 मिटरको हाइटमा छ होला समुद्र सतहदेखि।
समुद्र सतहदेखि त्यो 1200को हाइटसम्म होला सायद,
त्यहाँभन्दा बढी त पक्कै छैन, किनभने यो तराईको भूभागै हो।
छैन होला।
तराई भन्दा पनि अब यो के भन्छ भावर ठाउँ हो। जस चाहिँ 500 मिटरको हाइटमा होला, त्यहाँदेखि यहाँसम्म 500 मिटर होला। तपाईँहरू पनि त्यो मिस्टेरियस ठाउँ चाहिँ होइन म हिँड्छु भन्ने छ भने, हिँड्न सक्छु भन्ने छ भने चाहिँ आउँदा हुन्छ जस्तो लाग्छ होइन।
ट्रेकिङको लागि चाहिँ राम्रै रहेछ जो।
राम्रै छ, राम्रो छ, राम्रै रहेछ भन्दा पनि राम्रो छ, धेरै नै राम्रो छ। यहाँको सिनहरू रमणीय छ, किनभने दाङमा बस्ने मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ, किनभने दाङमा त्यो भ्यालीभित्र बसेको मान्छेहरूलाई चाहिँ यो ठाउँ आउनलाई चाहिँ धेरै नै उपयुक्त छ, सम्भावना धेरै छ यहाँ। अब यहाँ प्राइभेट जग्गाहरू त छैन होला, तर चाहिँ यहाँ चाहिँ यो जग्गामा कुनै पर्पोजले काम गर्न खोज्ने हो भने दाङ जिल्लाको लागि पनि के भने यो मिस्टेरियस ठाउँ छ, यहाँ सम्भावना प्रचुर भएको ठाउँ छ। त्यही भन्दै मैले चाहिँ यो भिडियोलाई चाहिँ यहीँ टुङ्गाएँ। 6 मिनट लगभग 7 मिनटको भिडियो भएछ। गोपाल सर सँगको सानो सिन चाहिँ अब एकछिन बसेर हामी चाहिँ अब जान्छौँ, दुईवटा फोटो पनि लिन्छौँ।
अब एकछिन चाहिँ हामी यहाँ बसेर अब एकछिन दर्शन गरेर।
ल हस्, धन्यवाद।